गुड मर्निङ साथीहरू है। हामी चाहिँ आज दार्जिलिङ गएको थिएँ। अन्तखेरि दार्जिलिङ जाँदाखेरि चाहिँ दिदी चाहिँ माथि है चौरस्ता जान्छु भन्नुभएको थियो। अन्त उनीहरू चाहिँ चौरस्ता जानुभएको थियो। मेरो चाहिँ हस्पिटल जानुपर्ने काम थियो र म चाहिँ त्यहाँ गएको थिएँ। अन्त वाङछेनले चाहिँ वाक्कै लगायो, आइज न छिटो भनेर चाहिँ म चाहिँ एकछिन यहाँ आइपुगेँ। मात्रै त्यो चाहिँ ठ्याक्कै उनीहरू आउनु हुँदो रहेछ। र म त चौरस्ता पुग्नु पाइनँ। म चाहिँ सिधै फर्केर आएँ हो।
भर्खर खिचेको।
अन्तखेरि यहाँ वाङछेन अब मलाई त पुरा बिर्सिगयो।
एउटा मात्रै लगाएछ त ल।
अन्त हामी चाहिँ यहाँनिर
म तल गएको थिएँ बाबा।
जग्गामा
अँ।
सानो
वाङछेन हेर त, यता हेर न ऊ।
त्यहाँबाट चाहिँ सिधै खाना खाने जग्गामा पुग्यौँ ब्लाइन्ड डेटमा है। मलाई चाहिँ खाना नखानु भएको थियो र म चाहिँ
बडीगार्ड हेर न आइसकेछ नेवाई।
अर्डर गर्नुभएको यो चाहिँ वाङछेनको चिकन चाउमिन है। र यहाँनिर हामी चाहिँ खानु दिदी अनि है।
यो त पिरो होइन।
अन्त यहाँ मेरो छोराले चाहिँ चाउमिन खान स्टार्ट गरे। उसले चाहिँ अरू बेला पुरा मन पराउँछ, तर त्यो दिन चाहिँ के भयो, चाउमिन खान त्यस्तो मन गरेन नि त उसले। अन्त चाहिँ उसले चाहिँ कम्ती मात्रै खायो त्यो दिनै। त्यहाँदेखिको चाहिँ मैले फेरि यहाँबाट लगेर फेरि बादमा गएर हामी घुममा गएर फेरि खायौँ नि त डबल हो। उसको भएको चाउमिन चाहिँ प्याक गरेर फेरि घरमा लानु भने म चाहिँ हस्पिटल जानु पर्थ्यो र दिदीहरूलाई भनिराखिदिएँ नानीलाई अहिले उयो गर्नु भनेर। अन्त उसले यहाँनिर चाहिँ अलिअलि खाँदैछ है। मेरो चाहिँ अलिक टाइम भएको थिएन, त्यो भएर म चाहिँ एकछिन यहाँनिर भेट्नु आएको थिएँ। नानीलाई वाक्कै लगायो भनेर चाहिँ। अन्तखेरि उसले चाहिँ यहाँ बसेर चाउमिन खाँदैछ। ऊ राम्रोसितले पनि खाएको थिएन, एक एकवटा निकाल्दै खाँदैछ। यहाँ चाहिँ मैले है मजाले हामी बोल्दै खाँदै थियौँ नि त, गफ गर्दै कि। तर पछाडि चाहिँ गाना बजाउनु भएको रहेछ, फेरि कपिराइट आउँछ भने त्यहाँदेखि फेरि मैले सबै भोइसको उयो चाहिँ अफ गरिदिएँ। त्यहाँदेखि फेरि भोइस ओभर गरेको। अन्त म चाहिँ यहाँ दिदीसँग है मजाले गफ गर्दै थिएँ नि त। अन्त यहाँ वाङछेनलाई पनि घरिघरि हुँदैछ, उसलाई खुवाइदिएछ मैले पनि माथि खान्छु पनि। अन्त यहाँनिर आमाले पनि खुवाइदिएछ, अलमोस्ट सकिसकेको रहेछ आमाले, तर वाङछेनको चाहिँ डल्लै थिएँ, उसले त्यस्तो खानु रहर गरेन यो दिन चाहिँ चाउमिन। अन्त त्यहाँबाट निस्केँ, फेरि मेरो त टाइम भयो भने हस्पिटल गएँ। अन्त त्यहाँबाट फर्केर आएँ। त्यहाँदेखि फेरि घुममा पुग्यौँ है। घुममा गाडी रोकेँ, फेरि मलाई भोक लाग्यो भनेर फेरि त्यहाँ बसेर म त वाङछेनबाट खाना खानु थालेँ। उसले मोमो खायो, मैले chowmein, all time my favourite है चाउमिन। त्यो चाहिँ मैले खानु थालेँ।
आमा, तपाईँ पनि खानुहुन्छ मोमो?
खाऊ न अन्त। चाउमिन खाने? यम्मी रहेछ।
न न दिनु न मलाई पनि। न यता प्लेटमा राख्नु।
ल।
नहालिदिनु थुप्रो।
ओके। मोमो खाऊ खाऊ।
खानु।
त्यो बेडसिटमा बाँधेर कुलो बनाएर राखेको हुन्छ लुगाहरू, ब्ल्याङ्केटहरू। होइन, उयो अब डनलप छेउमा राखेँ, त्यसलाई उयो
पिरो।
खोइ।
बाँध्यो।
पिरो रहेछ।
ए ल, नपिरोपट्टि खाऊ न, हुन्छ।
मात्रै खानु, तपाईँ खानु।
च्यादरले अब त्यसको उयोहरू कम्बलहरू बाँधेर।
न तपाईँ खानु।
खाऊ न यो।
ब्ल्याङ्केटहरू।
ल भाइ, छोडिदियो।
मिठो हो।
3 बजीको टाइम है।
त्यही त होइन, मेरो सम्झना उसले 3 बजी फोन गरेको थियो कि।
छोडिदियो।
कहाँ यो मान्छे दसैँ कहाँ कहाँ हुन्छ, के भन्नु, कहाँ पो भन्छ, कहाँ पो जान्छ, के भन्नु।
खानु भयो। मलाई पनि खाइसकेँ।
जाउँ।
जाउँ हिँड्नु।
एकछिन एकछिन।
खाना खाएर एकछिन घुममा घुम्नु।
लु जाउँ।
आज आउँदैन।